सबैलाई नमस्कार छ। सम्पूर्ण अभियन्ता साथीहरूलाई हामी भोलिबाट देशका विभिन्न जिल्लाबाट जाँदैछौँ। कुन कुन जिल्लामा को को हुनुहुन्छ, कसरी सम्पर्क गर्ने, कसरी काम गर्ने भन्ने कुराको सवालमा आज हामी फेसबुक लाइभ गर्दैछौँ। हामी भोलि उद्घाटन पनि गर्दैछौँ र हामी आज विशेष यो सम्बन्धमा कुरा गर्नेछौँ। धेरैभन्दा धेरै साथीहरू सेयर गरिदिनु होला कृपया। तपाईँ देश व्यापक रूपमा अब नागरिक उठ्दैछन्। यो सत्ता र शक्तिले जुन दम्भ देखाइरहेको छ, दम्भका विरुद्धमा जाँदैछन्। त्यो भएको हुँदा आज हामी प्रत्येकका नामसहित आज हामी कुरा गर्नेछौँ। विदेशमा हामी हस्ताक्षर कसरी कलेक्सन गर्छौँ त यो पनि कुरा गर्नेछौँ। तपाईँ कुन कुन देशबाट जोडिँदै हुनुहुन्छ, तपाईँहरूलाई सम्पर्कमा पनि हामी आज जोड्नेछौँ। तपाईँ कुन देशबाट हुँदै हुनुहुन्छ, कहाँबाट हुँदै हुनुहुन्छ, तपाईँ कमेन्टमा लेखिदिनु होला प्लिज। भण्डारी विष्णु भन्नु छ नमस्कार। तपाईँ म्याक्सिमम सेयर गरिदिनुहोस् है, तपाईँले गर्न सक्ने काम गरिदिनुहोस्, अत्याधिक सेयर गरिदिनुहोस् यसलाई, किनभने आज राष्ट्रघाती यो एमसीसीका लागि सबै दलहरू मिलिसके। ठुल्ठुला मिडियाहरू त ओहो गालामा गाला टाँसेर बसेका छन्। हाम्रा ठुला मिडिया भनाउँदाहरू गालामा गाला टाँसेर बसेका छन्, किनभने उनीहरूलाई डोनेसन आउँछ बिचरा। अमेरिकामा जानुपर्छ, उताको ग्रिन कार्ड र भिजाहरू लिनु पर्यो। अब देशै बेचेर भयो भने केटाकेटी त अमेरिकामै पढाउनु पर्यो नि त। त्यो भएको हुँदा तपाईँ अब बचाउने पालो भनेको हामी नागरिक बाहेक कसैको पनि पालो छैन। हामी नागरिक सचेत भयो भने मात्रै यो रोक्न सकिन्छ, होइन भने रोक्न नसकिने अवस्थामा सिर्जना भएको छ। आज हामी करिब करिब देशका 60वटा जिल्लाका तपाईँको अभियन्ता, प्रमुख अभियन्ताहरूको नामसहित र करिब करिब विदेशमा 14वटा देशका प्रमुखहरूको नामसहित आज हामी गर्नेछौँ। तपाईँ जुन जिल्लामा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, तपाईँ यसको लागि कमेन्टमा लेखिदिनु होला कृपया। एनबी भट्ट हुनुहुन्छ तपाईँ, लक्की शेर्पाजी तपाईँ कहाँबाट हुनुहुन्छ कृपया तपाईँलाई भनिदिनु होला। भीमबहादुर आरसी रोकाया भन्नुभएको छ सल्यानबाट। सल्यानबाट हेमराज बिसी हुनुहुन्छ। सल्यानबाट अरू साथीहरू हुनुहुन्छ, तपाईँ जोडिन सक्नुहुन्छ। मनराज शाही भन्नुहुन्छ म काठमाडौँमा छु। मदन बहादुर शाही देव भोलि सरकारका काम सम्पन्न भन्नुभएको छ। मलेसियाबाट हेर्दै हुनुहुन्छ सन्दीप छेत्री। सन्दीप कुमार लिङ्गदेल सर तपाईँलाई नमस्कार छ, तपाईँ हङकङबाट हुनुहुन्छ। तपाईँलाई हामीले एउटा जिम्मेवारी हङकङको दिएका छौँ। सापकोटा विष्णु भएको छ। अब यो कसरी उठाउँछौँ त हामी, यो हस्ताक्षर कसरी उठाउँछौँ, कसरी कहाँ पुऱ्याउँछौँ, यसलाई म्याक्सिमम तपाईँ सेयर गरिदिनुहोस् कृपया। म अझै आग्रह गर्छु तपाईँलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरेर तपाईँ सहयोग गर्नुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ भने यसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, कसरी तपाईँ जुन देशमा हुनुहुन्छ मलाई म्यासेज बक्समा गएर आउनुहोस्, तपाईँ मलाई लेख्नुहोस् म्यासेज बक्समा, म यो देशबाट छु। धेरै देशहरू छुटेका छन्, धेरै ओमानबाट धेरै मान्छेहरू जोडिन खोजिरहेको छ, तर उहाँहरू छुटिरहेको छन्। उनीहरूलाई हामी हेर्दैछौँ, उनीहरूलाई गर्दैछौँ। त्यसपछि अरू कुन कुन अस्ट्रेलियाबाट कोही पनि आएको छैन अहिलेसम्म। अस्ट्रेलियाबाट एकजना मान्छे पनि सम्पर्कमा आएको छैन। अस्ट्रेलियाबाट तपाईँहरू को हुनुहुन्छ, तपाईँहरू सम्पर्कमा आउनुहोस् अस्ट्रेलियाबाट। र त्यसै गरेर देशका अरू जिल्ला, अरू अरू जिल्लाहरू जस्तै अहिले दोलखाबाट आएको छैनन् मान्छेहरू, सिन्धुपाल्चोकबाट आएको छैनन्, तपाईँको सिन्धुलीबाट आएको छैनन्, पर्साबाट आएको छैनन्, बाराबाट आएको छैनन्। कृपया मलाई फोन नगरिदिनु होला, म एकछिन व्यस्त छु। ठाउँ ठाउँबाट तपाईँहरू जोडिनुहोस्। हामी अब तपाईँलाई तरिका सिकाउँछौँ कसरी ठाउँ ठाउँबाट जोडिने। युएईबाट हजुर भन्नुभएको छ वीरबहादुर घले, युएईमा हाम्रो साथी हुनुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, युएईबाट हुनुहुन्छ उहाँ ध्रुवबहादुर घले, तपाईँ जोडिहाल्नुहोस्। हामी कसरी गर्ने भन्नुभएको छ भने युएईबाट, महाराष्ट्र, अबुधाबी, दुबई, कतार, युएईबाट हरिहर खड्का हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर 971504456147 छ। हरिप्रसाद हरिहर खड्का 971504456147 छ। अब हामी विदेशबाट कसरी उठाउने त है? सिग्नेचर नेपाली नागरिकको पहिलो पटक यो सरकारले भोट हाल्न दिएन विदेशमा बसेका नेपाली नागरिकलाई। हो त्यस्तै गरेर हामी विदेशमा बसेका नेपाली नागरिकलाई पनि प्रतिनिधित्व गर्ने गरेर हामी अब काम गर्दैछौँ। तपाईँले यसलाई साथ र समर्थन गर्नुहोला, यसलाई व्यापक सेयर गरिदिनु होला तपाईँहरू। म सबैलाई आग्रह गर्न चाहन्छु। साथीहरू, तपाईँ कसरी विदेशबाट यसलाई जोड्ने, यहाँ हामी कसरी एकअर्कासँग हुने, भनेर हामी कुरा गर्नेछौँ। तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, कसरी हुनुहुन्छ, हाम्रा अभियन्ता साथीहरू छन्, तपाईँ जोडिनुहुन्छ जुन देशमा हाम्रा साथी दाङबाट शेरबहादुर पौडेल भनेर दाङबाट हाम्रो धिताल हुनुहुन्छ, शेरबहादुर पौडेल सर, मलाई धिताल सर हुनुहुन्छ दाङबाट, हाम्रो दाङबाट तपाईँको दीपक धिताल हुनुहुन्छ दाङबाट। 9857 9857, म दाङको साथीलाई आग्रह गर्न चाहन्छु तपाईँ टिप्नुहोस्, 9857 823328, 9857 823328, दाङबाट दीपक धिताल हुनुहुन्छ, हाम्रो प्रखर अभियन्ता हुनुहुन्छ, हाम्रो अत्याधिक अभियन्ता गरिराख्नु भएको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँ कहाँ कहाँबाट जोडिनु भएको छ। अब हामी थप विषयमा छलफल गर्नेछौँ। तपाईँ व्यापक सेयर गरिदिनु होला यसलाई। तपाईँ जति धेरै सेयर गर्नुहुन्छ, जति धेरै नागरिकलाई जोड्न सक्नुहुन्छ, त्यति धेरै राष्ट्रघातीलाई हामीले घुँडा टेकाउन सक्छौँ। Bhojraj Khadka, I am from the South Africa. Bhojraj Khadka sir, तपाईँलाई अफ्रिकाको जिम्मा दिइएको छ भोजराज खड्का सर। र अफ्रिकाबाट भएका जति पनि साथीहरूले भोजराज खड्का सरलाई हेर्न सक्नुहुनेछ। भोजराज खड्का सरको नम्बर रहेको छ 2482 2482 632068, 2482 632068 छ भोजराज खड्का साउथ अफ्रिकाबाट। म त्यही भएर आग्रह गर्न चाहन्छु, दलहरू सबै मिलिसके, हुँदा हुँदा आज रविन्द्र मिश्र पनि मिलेछन् बिचरा। उनीहरूलाई सङ्खुवासभाबाट प्रकाश खड्का भन्नुभएको छ। सङ्खुवासभाबाट सर एक नम्बरमै छ आज सङ्खुवासभा, हाम्रो एक नम्बरमा छ सङ्खुवासभा। सङ्खुवासभाबाट हाम्रो हुनुहुन्छ देवी प्रसाद निरौला। सङ्खुवासभाबाट देवी प्रसाद निरौला 98 5 11 6 98 5 11 6 33 39, 9851163339। खै त अब म आग्रह गर्न चाहन्छु, अब हामी कसरी काम गर्ने। यो अहिले 2500 जना साथीहरू हेर्दै हुनुहुन्छ। तपाईँ साथीहरू यसलाई 25,000 पुर्याउनुहोस्, म आग्रह गर्छु। यो देश बचाउने जिम्मेवारी अब तपाईँको रहेको छ, किनभने विपक्ष दलले बचाओस् भनेर हामी सोच्थ्यौँ, तर विपक्ष दलले पनि घुँडा टेक्यो। त्यसले मात्र होइन साथीहरू हो, हुँदा हुँदा सामान्य संसदमा एउटा पनि सिट नभएको, संसदमा एउटा पनि सिट नभएको, अहिले पनि एउटा भरोसाको केन्द्र रविन्द्र मिश्रले पनि घुँडा टेकेर बिक्री भए तिनी पनि। त्यति मात्र होइन, विवेकशील पनि आजसम्म बोलेको छैन। यो एमसीसीले मुलुकलाई अफगानिस्तान बनाउँछ, त्यत्तिकै आएको छैन यिनलाई। तपाईँ यदि गलत हुनुहुन्छ भने भित्रका सेक्सन ल्याउनुहोस्, म तपाईँलाई आग्रह गर्न चाहन्छु। ल एमसीसी आयो, तपाईँले एउटा सेक्सनको कुरा गर्छु म। एमसीसी आयो, मजाले एमसीसी आयो देशैभरि। एमसीसी लागू भयो भने एउटा बुँदा के लेखेको छ भने एमसीसीको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीले गर्न सक्दैन। एमसीसीको सुरक्षा नेपाल प्रहरीले गर्न सक्दैन, एमसीसीले स्वयं गर्नुपर्नेछ भनेर। भोलि कुनै एउटा विद्रोही समूहले या कुनै समूहले एमसीसीको बिल्डिङमा एमसीसीले गरेका काममा बम पड्काइदेला। बम पड्कायो भने के लेखेको छ, एमसीसीको सुरक्षा गर्ने जिम्मेवारी नेपाल सरकारका कुनै पनि मान्छेको छैन भनेको छ। त्यसको मतलब तपाईँले के गर्न सक्नुहुन्छ, त्यो एमसीसीमा गएर अब नेपालको प्रहरी त त्यहाँ बम पड्क्यो भनेपछि नेपाल प्रहरी जान पाउँदैन, नेपालको आर्मी जान पाउँदैन, नेपालको सशस्त्र प्रहरी जान पाउँदैन, सम्झौतामा लेखेको छ। अब अमेरिकाले के गर्छ भने यहाँ हाम्रो एमसीसीमा बम पड्क्यो, त्यही भएर हाम्रो सुरक्षाका लागि हामी अमेरिकन सेना ल्याउँछौँ भनेर ल्याउँछ। यसको जवाब दिनुपर्छ यी दलका नेताहरूले। सिरिया बनाउँदैछन्, लिबिया बनाउँदैछन् यिनीहरूले। पैसा ठुलो होइन साथीहरू, पैसा जम्मा 60 अर्ब आउँदैछ। त्यो 60 अर्ब पैसा अहिले भ्रष्टाचारी एनसेललाई घोग्रे ठ्याक लगाउने हो भने 152 अर्ब आउँछ। प्रधानमन्त्रीको खर्च मात्र कम गर्ने भने आउँछ। त्यही भएको हुनाले हामीले यसको विरोध गरेको। धेरै साथीहरूलाई आग्रह छ मेरो।
धेरैभन्दा धेरै सेयर गर्नुहोस्। दाङबाट दीपक धिताल दाई आउनुभएको छ लाइनमा। दीपक धिताललाई दाङबाट भएका जति पनि साथीहरू अहिले सम्पर्कमा हुनुहुन्छ, दीपक धिताललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दीपक धिताल दाईलाई भोलि कन्ट्याक्ट गर्न सक्नुहुन्छ दाङमा भएका साथीहरूले। तपाईँलाई आग्रह छ, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ, कहाँबाट हुनुहुन्छ तपाईँ, कृपया जसरी पनि तपाईँ सम्पर्कमा आइदिनु होला, जसरी पनि आज त गरिदिनु होला, जसरी पनि सहयोग गरिदिनु होला, किनभने मुलुक बचाउने जिम्मा अब तपाईँहरूको छ। तपाईँहरू बिना मुलुक अब बच्न सक्दैन, किनकि सरकार पनि मिल्यो, विपक्षी दल पनि मिल्यो, हुँदा हुँदा हैसियत पनि नभएका एक दुई सिट जित्न नसक्ने मान्छेहरू पनि आज मिलेका छन्। तपाईँले देख्नुभएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, अब विदेशमा कसरी जाने त? पहिला सबै विदेशका साथीहरूले भन्नुहोला कसरी काम गर्ने त विदेशमा, कसरी यो सिग्नेचर ल्याउने त भनेर म उदाहरणसहित दिन चाहन्छु। मलाई डट पेन दिनुहोस् कान्छा दाइ। सबै अभियन्ताको नाम भन्ने छु है, म कुन जिल्लाबाट को को छन् है। अब म तपाईँलाई यो कपी देखाउँदैछु है। मलाई एउटा फोन पनि दिनुहोस् है, मलाई फोन फोन फोन। अब यहाँ हेर्नुहोस्, तपाईँ यो के गर्नुहुन्छ, यो कपी हुन्छ तपाईँसँग, यस्तै कपी या खाली कुनै चिज हुन्छ। तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, डाइरेक्टली तपाईँले मलाई पनि मेसेज गर्न सक्नुहुन्छ, अर्थात् तपाईँको त्यो देशमा हाम्रो फेसबुक ग्रुप बन्नेछ। तपाईँले यस्तो गर्नुहुन्छ, ल यसरी सिग्नेचर गर्नुभयो, टक्क पारेर यो सिग्नेचर गर्नुभयो, तपाईँको नाम, ठेगाना, नेपालको घर, नेपाल कहाँ हो तपाईँको, उताको ठेगाना, नेपालको ठेगाना र सम्पर्क नम्बर लेखेर टक्क तपाईँले सिग्नेचर गर्नुभयो। देख्नुभयो सिग्नेचर। अब यो फोन उठाउने, तपाईँले यो फोन उठाउनुभयो, यसरी यो सिग्नेचरलाई फोटो खिच्नुभयो। अब फोटो तपाईँको यसमा आउँछ। अब यो फोटोलाई तपाईँले क्लिक गरेर तपाईँको जुन देशमा बस्नुहुन्छ त्यहाँ भएको एउटा ग्रुपमा पठाउन सक्नुहुन्छ। यदि त्यो ग्रुपमा भएन भने मेरो यही फेसबुक पेजको उसमा तपाईँले स्वाट्ट पठाइदिन सक्नुहुन्छ। म्यासेन्जरमा गएर झ्याममा तपाईँले फोटो क्लिक गरेर पठाउन सक्नुहुन्छ। अब तपाईँको फोटो हाम्रो म्यासेन्जरमा यसरी आइपुग्छ, डिजिटलाइज फर्ममा आउँछ। अब जसलाई डिजिटल सिग्नेचर गर्ने डिजिटलाइज तपाईँको पोर्टेबल तपाईँको प्याडहरू छ, तिनीहरूले त डिजिटलाइज गर्न सक्छन्। जोसँग डिजिटलाइज गर्ने एउटा पोर्टेबल तपाईँको ऊ छैन, त्यसलाई तपाईँ के गर्नुहुन्छ, म फेरि तपाईँको विदेशको तरिका सिकाउँदैछु है साथीहरू। कोही मान्छे पनि एकछिनको समयका लागि पनि यिनको खबरदारी गर्नुहोस्। यस्तो गर्नुहुन्छ, तपाईँले नाम लेख्नुहुन्छ आफ्नो स्वाट्ट यसरी, हजुरको नाम के हो, सम्पर्क नम्बर कहाँ हो, ठेगाना कुन हो, टक्क एउटा कागजमा लेख्नुहुन्छ। अनि नेपालको ठेगाना कता हो, नेपालको ठेगाना यसरी स्वाट्ट लेख्नुहुन्छ। अनि टक्क गरेर यस्तो गरेर सिग्नेचर गर्नुहुन्छ, यहाँ सिग्नेचर गर्नुहुन्छ, यसरी सिग्नेचर गर्नुभयो। हजुरले आफ्नो मोबाइल यसरी उठाउनुहुन्छ, झ्याममा उठाउनुहुन्छ, यसरी फोटो खिच्नुहुन्छ यसलाई। अब फोटो खिच्नुहुन्छ, यो फोटो आउँछ। यो फोटो तपाईँले तपाईँको देशमा भएका, यहाँ अहिले आज अभियन्ताको नाम भन्छु, उनीहरूले फेसबुक ग्रुप बनाइदिन अनुरोध छ, उहाँहरूले स्वाट्ट फोटो खिचेर पठाइदिनु भयो, उहाँलाई फोटो आइहाल्यो। अनि त्यो फोटो आइसके पछाडि त्यो फोटो तपाईँले त्यो ग्रुपले हामीलाई पठाउँछ। अर्थात् तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो फोटो मेरो म्यासेन्जर ग्रुपमा तपाईँले स्वाट्ट पठाउन सक्नुहुन्छ, मेरो म्यासेन्जरमा गएर स्वाट्ट पठाउन सक्नुहुन्छ। अब त्यो फोटो यसरी मोबाइलमा नेपाल आइपुग्छ। नेपाल आइपुग्यो भने हामीले के गर्छौँ, त्यो फोटोलाई डाउनलोड गर्छौँ। डाउनलोड गरेर तपाईँ फ्लेक्स प्रिन्टमा त्यो फोटोलाई, तपाईँको सिग्नेचरलाई, तपाईँको नामलाई हामी फ्लेक्स प्रिन्टमा उतार्छौँ। फ्लेक्स प्रिन्टमा उतारेर सरकारलाई हस्ताक्षर यति छ तेरो विरुद्धमा, यो राष्ट्रघाती काम छोड भनेर हामी दबाब दिन्छौँ। करिब करिब 60 लाख मान्छेले यस्तो गर्छन् भन्ने मलाई आशा छ। 60 लाख मान्छेले यदि त्यो गरे भने यो सरकारले घुँडा टेक्नुपर्छ, यो सरकार पतन हुनुपर्छ। र यी विपक्षी दलहरू पनि यिनीहरूले राष्ट्रघाती काम जिन्दगीमा गर्ने फेरि हैसियत र ल्याकत नराख्छन्। अब यसरी हुन्छ है। अब तपाईँ कुन जिल्ला, कुन ठाउँ, कुन गाउँबाट कृपया रगत उम्लेको छ। आज प्रत्येक दलका नेता बिक्री भएका छन्, प्रत्येक सेलिब्रेटी बिक्री भएका छन्। माउ सेलिब्रेटी, वाउ! जब यो देश बचेन भने कहाँ गएर सेलिब्रेटी गर्छौ तिमीहरू? जाऊ सेलिब्रेटी, कहाँ छौ सेलिब्रेटी हो कि गेलिब्रेटी हो? पत्रकारहरू, ठुल्ठुला पत्रकारहरू, बिचरा लेख्न डराउँछन्, अझै एमसीसी सही छ भनेर भिडियो बनाएर हाल्छन् राष्ट्रघातीहरू। यी राष्ट्रघातीहरूलाई तपाईँको नागरिकले अब छोड्ने छैनन् नेपालको कुनै पनि ठाउँमा। त्यही भएर म आग्रह गर्छु तपाईँलाई, सम्पूर्ण नागरिकलाई, तपाईँ काङ्ग्रेसको कार्यकर्ता हुनुहोस्, तपाईँ नेकपाको कार्यकर्ता हुनुहोस्, तपाईँ राप्रपाको कार्यकर्ता हुनुहोस्, तपाईँ अन्य कुनै दलको कार्यकर्ता किन नहुनुहोस्, तर यो मुलुक बच्यो भने मात्र कार्यकर्ता भइन्छ। तपाईँलाई आग्रह गर्न चाहन्छु, बीपी कोइरालाले बनाएको काङ्ग्रेस हो, किसनजी जस्ता सन्त त्यागी नेताले बनाएको कङ्ग्रेस हो। आज त्यो कङ्ग्रेसको सिद्धान्तभन्दा बाहिर गएर राष्ट्रघात गर्छ भने काङ्ग्रेसले गरेको होइन, त्यो व्यक्तिले गरेको। त्यो व्यक्तिका विरुद्धमा जानुहोस्, तपाईँको पार्टी झन बलियो हुनेछ, तपाईँको आस्था झन बलियो हुनेछ। नेकपाका साथीहरू भन्नुहुन्छ तपाईँहरू, धेरै नेकपा साथीहरू, मदन भण्डारीले बनाएको नेकपा हो, एमाले नेकपा एमाले Madan Bhandari, he is the icon of Nepal. नेपालको एउटा जननेता जसले आफ्नो जीवनलाई दान गर्नुभयो, जो आफू मरेर पनि यो मुलुकमा एउटा तपाईँको भिजन स्थापना गर्नुभयो, उनले गरेको दलले यसरी आज राष्ट्रघात गरी उनका सच्चा समर्थक कार्यकर्ताहरू के हेरेर बस्नु भएको छ? ती सच्चा समर्थक कार्यकर्ता मदन भण्डारीलाई मान्ने मान्छे, पुष्पलाल श्रेष्ठलाई मान्ने मान्छे सबै एकजुट हुन्छन्। यही राष्ट्रका लागि मदन भण्डारीले शहादत प्राप्त गरेका थिए, यही राष्ट्रका लागि पुष्पलाल गरेका थिए। तर आज कुन दिन पुष्पलालले भने अमेरिकन साम्राज्यवादलाई यो देशबाट लखेड्ने भनेका थिए कि थिएनन्? मदन भण्डारीले, पुष्पलाल श्रेष्ठले भनेका थिए कि थिएनन्? भनेका थिए नि। तर आज त्यो अमेरिकन साम्राज्यवाद तपाईँकै नेताहरू ल्याउँदैछन् भने यिनका विरुद्धमा तपाईँ लाग्नुहोस्। जब यो मुलुक बचाउनलाई विदेशीहरूलाई यो देशबाट आउट गर्नुपर्छ भनेर भन्ने मान्छे तपाईँको विश्वेश्वर प्रसाद कोइराला, किसनजी सन्त नेता, विदेशमा गएर यदि आन्दोलन गरियो भने मुलुकको राष्ट्रियता जान्छ भने किसनजीको पार्टी हो काङ्ग्रेस। तर आज त्यही पार्टीको आडमा हुर्केका गुन्डाहरूले, यो राष्ट्रघातीहरूले यो देशलाई यसरी बेच्दाखेरि काङ्ग्रेसका सच्चा भक्त कार्यकर्ताहरू घरमा त्यत्तिकै बस्नुभयो भने तपाईँलाई भोलि तपाईँका छोराछोरीले मुखमा थुक्नेछन्, भोलि तपाईँका सन्तानहरूले तपाईँलाई भोलि तपाईँको प्रसन्न गर्नेछन्। बाबा, मुलुकमा अमेरिकन सेना बुट बजारमा आउँदाखेरि तपाईँ के हेरेर बस्नु भएको थियो भन्छन्। त्यही भएर तपाईँ एकजुट हुनुहोस्। पार्टी तपाईँको ठाउँमा छ, धर्म तपाईँको ठाउँमा छ, आस्था तपाईँको ठाउँमा छ, तर मुलुक बचाउने काममा एकजुट हुनुहोस्। म आग्रह छ, व्यापक सेयर गर्नुहोस्, व्यापक सहभागिता गर्नुहोस्। भोलिबाट हस्ताक्षर अभियान सुरु हुँदैछ, प्रत्येक जिल्ला जिल्लामा हामी सुरु गर्दैछौँ। त्यो प्रत्येक जिल्ला जिल्लामा तपाईँ एकजुट हुनुहोस्। जो जो जिल्लामा कसैलाई डाउट लागेको छ, कसैलाई धम्की आएको छ भने ज्ञानेन्द्र शाहीलाई डाइरेक्ट फोन गर्नुहोस्। ज्ञानेन्द्र शाहीलाई डाइरेक्ट गर्नुहोस्। त्यो धम्की दिने मान्छेको खैरियत हुने छैन, किनकि यो मुलुक बचाउँदाखेरि गर्दाखेरि त धम्की दिने मान्छे यो राष्ट्रको दलाल हो, यो राष्ट्रको घाती हो। त्यस्ता मान्छे कोही छन् भने कृपया तपाईँ गर्नुहोस्। हामी देशैभरिका युवाले त्यस्ता मान्छेलाई कानुनी कटघरामा उभ्याउँछौँ। मुलुक बचाउने बेला आएको छ। हामी यति धेरै बोल्दैनथ्यौँ, हेर्नु साथीहरू, यति धेरै बोल्न आवश्यकता थिएन। यदि काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरेको भइदिया भए, यदि राप्रपाले आफ्नो भूमिका निर्वाह गरिदिया भइदिया भए, यदि तपाईँको अरू कुनै दलले आफ्नो भूमिका निर्वाह गरिदिया भइदिया भए, यदि हाम्रा महान सेलिब्रिटीले यो काम गरिदिया भइदिया भए, आज कोही फिल्ममा नाच्न व्यस्त छन्, कोही आफ्नो टिभीमा भुक्न व्यस्त छन्, कोही तपाईँको आएर कहीँका लेख्न व्यस्त छन्, आफ्नो भूमिका, किनभने तपाईँको आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न तर त्यतिले पुग्दैन। तपाईँले गर्नुभएको छ होला, तर त्यतिले पुग्दैन। किनभने यो देश बचाउन पाखुरा कस्न पर्छ, ज्यानलाई बाजी थाम्न पर्छ। एसी रुमभित्र बसेर मुलुक कहिले पनि भन्दैन। ढुक्क हुनुहोस्। त्यही भएर आग्रह छ मलाई, सबैलाई आग्रह छ, देश विदेशमा छरिएर बस्नुभएका, अब तपाईँको जिल्लामा को मान्छे कसरी कन्ट्याक्ट गर्ने भनेर हामी प्रत्येक जिल्ला वाइज जाँदैछौँ, विदेश वाइज जान्छौँ, जिल्ला वाइज जान्छौँ। हामी प्रत्येक जिल्ला, पहिला हामी विदेश वाइज जाँदैछौँ। पहिला हामी नेपालमा अलि रात परेको छ, त्यही भएर जिल्ला वाइज जान्छौँ। त्यसपछि हामी सम्पर्क नम्बर सहित छौँ। सबैजना साथीहरूले सुनिदिनु होला है, कसैले पनि नगर्नु होला। अनि म तपाईँका कमेन्ट, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँ आफ्नो नम्बर र फोन नम्बर सहित छोडिदिनु होला। तपाईँको जिल्लाको नजिकैको सम्पर्क मान्छेले तपाईँलाई सम्पर्क गर्नेछ। तपाईँ सम्पर्क भएर यो महान देश बचाउने राष्ट्रको अभियानमा तपाईँ सरिक भएर यो राष्ट्र बचाउनका लागि अगाडि बढ्नुहुनेछ भन्ने मलाई लाग्छ। अब हामी सरस्वती नाम पढ्न गइरहेछौँ। एक नम्बरलाई उता राख्नुहोस्, मलाई पानी दिनुहोस् त।
France, Tokha France. तपाईँलाई म फेरि नाम दिँदैछु। भोलि दिउँसो प्रेस मिट हुँदैछ। भोलि दिउँसो काठमाडौँ मल अगाडिबाट यो हस्ताक्षर अभियानको कार्यक्रम सुरु हुँदैछ, देशैभरि एकैसाथ हुँदैछ। अब हामी सरस्वती नाम पढ्न गइरहेछौँ। जिल्ला 1 नम्बरमा सङ्खुवासभा, सङ्खुवासभाबाट हुनुहुन्छ देवी प्रसाद निरौला। सङ्खुवासभाबाट देवी प्रसाद निरौला हुनुहुन्छ। 98 5 11 63 33 9। सङ्खुवासभाबाट देवी प्रसाद निरौलालाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 5 11 63 339। म फेरि भन्दैछु, सङ्खुवासभाबाट देवी प्रसाद निरौला 98 5 11 6339। यो सबै यो फोटो खिचेर हामीले मेरो फेसबुक पेजमा राखेको छ है। मेरो पेजमा तपाईँ अघि मात्रै 2 3 4 5 घन्टा अगाडि अपलोड गरेको छ। त्यो पेजमा गएर यो फोटो छ, त्यो फोटो हेर्न सक्नुहुन्छ है। तपाईँको जिल्लालाई ठक्क तानेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी इलामबाट लक्ष्मी प्रसाद परसाई हुनुहुन्छ। इलामबाट लक्ष्मी प्रसाद परसाई हुनुहुन्छ। इलाममा भएका साथीले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। लक्ष्मी प्रसाद परसाई हुनुहुन्छ। तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट, तपाईँको सम्पर्क नम्बर जसरी पनि लेखेर राख्नुहोस् है कमेन्टमा, हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। लक्ष्मी प्रसाद परसाई इलामबाट 98 4 42 65 26 96, 98 4 42 65 26 96, लक्ष्मी प्रसाद परसाई इलामबाट 9842652696। ताप्लेजुङबाट भरत भट्टराई 9851048195, 98 5 10 48 19 5, 98 5 10 48 19 5, भरत भट्टराई। झापाबाट हुनुहुन्छ छविलाल खतिवडा। झापाबाट हुनुहुन्छ छविलाल खतिवडा। छविलाल खतिवडा सरको नम्बर रहेको छ 98 4 42 62 59 48, 98 4 42 62 59 48। त्यस्तै गरेर मोरङबाट हुनुहुन्छ दिपु खत्री, प्रेमबहादुर याखा, राजेश बानिया, तीनजना हुनुहुन्छ। हाम्रो फेसबुक पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, मैले फेसबुकमा अघि नै यो नम्बर सेयर गरेर राखेको छ है। 98 48 46 1707, 98 48 46 1707, 98 4 2 62 18 58 43, 98 62 18 58 43। त्यस्तै अर्को रहेको छ 98 41 44 34 73। त्यस्तै सुनसरीबाट सरोज चौलागाई, पर्वत तिमल सिन्हा। सरोज चौलागाई सर सुनसरीको धरानमा हुनुहुन्छ। धरानमा भएको साथीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। धरानमा भएको साथीले 98 4 42 16 73 12, 98 4 42 16 73 12। त्यस्तै गरी पर्वत तिमल सिन्हाको नम्बर 98 4 42 45 59 35 रहेको छ। त्यस्तै गरी खोटाङबाट सुजन राई हुनुहुन्छ। सुजन राई सर तपाईँ खोटाङमा हुनुहुन्छ। सुजन राई उहाँलाई 98 61 81 68 97। त्यस्तै भोजपुरबाट भगिन्द्र कार्की हुनुहुन्छ। भगिन्द्र कार्कीको 98 5 11 73 984, 98 5 11 73 984। सोलुखुम्बुबाट लाक्पा ज्ञानजङ शेर्पा हुनुहुन्छ। आज सोलुखुम्बुमै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। लाक्पा ज्ञानजङ शेर्पाजी, तपाईँको नम्बर, उहाँको नम्बर रहेको छ 98 63 82 3087, 98 63 82 30 87, 98 63 82 30 87। रौतहटबाट दिवेश कुमार अधिकारी हुनुहुन्छ। 98 21 81 21 32, 98 81 21 21 81 21 32, 9821 81 21 32। सर्लाहीबाट नवीन पन्त हुनुहुन्छ। नवीन पन्तजी सर्लाहीबाट को को हुनुहुन्छ? अरू मान्छेहरू जोडिनुहोस्, सर्लाहीको मान्छेहरू जोडिनुहोस् है। सर्लाहीको मान्छे जोडिन सक्नुहुन्छ। नवीन पन्त 984405151572। मकवानपुरबाट सुन्दरराज शाही हुनुहुन्छ। मकवानपुरको संयोजक हुनुहुन्छ सुन्दरराज शाही। उहाँ 450 25930, 9845025930। त्यस्तै चितवनबाट भरत पोखरेल, सीमा विके र भरत पोखरेल, सीमा विके, शङ्कर भण्डारी, शङ्कर तिवारी, अर्जुन परसाई चारजना हुनुहुन्छ। हामी दुईजनाको नम्बर उपलब्ध गराउँछौँ। 9865005360, 9865005360, 98 4 र 2 42 35 86 82 छ। नवलपरासीबाट भगवती सापकोटा हुनुहुन्छ। नवलपरासीबाट कोही साथीहरू हुँदै हुन्छ भने तपाईँ नवलपरासीबाट है, नवलपरासीबाट। रूपन्देहीबाट रुद्रप्रसाद घिमिरे, गणेश प्रसाद पौडेल, रुद्रप्रसाद घिमिरे, गणेश प्रसाद पौडेल, 98 4 47 98 4 9847090630, 9844749267 6। त्यस्तै अर्घाखाँचीबाट मोती प्रसाद बन्जाडे हुनुहुन्छ, 9867543528, 9867543528। यो नम्बर हाम्रो वेबसाइटमा राखेको छ है साथीहरू हो। म अहिले एकैछिनपछि यो तपाईँलाई म यो सबै साथीहरूलाई आग्रह छ, म सरसरी नाम पढिदिन्छु, सबैको सम्पर्क नम्बर अहिले फेरि यो वेबसाइटमा फेरि हामी राख्नेछौँ, फेरि अहिले म अपलोड गर्नेछु। तपाईँ सम्पूर्ण साथीहरूलाई आग्रह गर्दैछु म, चितवनमा भएका साथीहरूले चितवनका साथीलाई सम्पर्क गर्नुहोला। त्यस्तै तनहुँबाट शोभा गुरुङ हुनुहुन्छ, म्याग्दीबाट विश्वविक्रम मल्ल हुनुहुन्छ, म्याग्दीबाट विश्वविक्रम मल्ल 9857655123, विश्वविक्रम मल्ल म्याग्दीबाट हुनुहुन्छ। गोर्खाबाट सुरेन्द्र पन्त र दिवा हुनुहुन्छ, अर्को दिवाकर शर्मा सर पनि हुनुहुन्छ गोर्खाबाट। तपाईँ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँको ठेगाना र तपाईँको कन्ट्याक्ट नम्बर पठाइदिनु होला। त्यस्तै लमजुङबाट पशुपति घिमिरे हुनुहुन्छ, लमजुङबाट पशुपति घिमिरे हुनुहुन्छ वा 9856063761 पशुपति घिमिरे लमजुङबाट। त्यस्तै गरी कास्कीबाट नारायण हरि तिवारी र इन्द्र दत्त बराल हुनुहुन्छ। उहाँ कास्कीको प्रखर अभियन्ता हुनुहुन्छ, कास्कीको सबैभन्दा ठुलो अभियन्ताहरू हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ उहाँ कास्कीबाट नारायण हरि तिवारी, इन्द्र दत्त बराल। नारायण हरि तिवारी सरको नम्बर रहेको छ 9856061027, 9856061027। त्यस्तै इन्द्रदत्त बराल सरको नम्बर छ 9846169223, 9846169223। त्यस्तै पर्वतबाट केबी लामिछाने रहनु भएको छ। पर्वतका अरू साथीहरू पनि जोडिन सक्नुहुन्छ। बुटोलबाट हाम्रो रुद्रप्रसाद घिमिरे, जो प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने साथी हुनुहुन्छ, एउटा सशक्त साहसी अभियन्ता हुनुहुन्छ। त्यस्तै गणेश प्रसाद पौडेल हुनुहुन्छ। अरू साथीहरू बुटोलमा तमाम जोडिनुहुन्छ। पर्वतबाट केबी लामिछाने 985605374995। त्यस्तै गरेर धादिङबाट डाक्टर नन्द काप्री हुनुहुन्छ, नन्द काप्री हुनुहुन्छ, डाक्टर नन्द काप्री सर हुनुहुन्छ 9841717584, 9841717584 छ। त्यस्तै दाङबाट हाम्रा प्रखर अभियन्ता दाजु दीपक धिताल हुनुहुन्छ। दाङबाट दीपक धिताल सर हुनुहुन्छ 9885782332 8, 9857823328, दीपक धिताल दाङको तुलसीपुरमा हुनुहुन्छ उहाँ अहिले। त्यस्तै सल्यानबाट हेमराज ओली र जेबी, त्यस्तै सल्यानबाट प्युठानबाट सल्यानबाट हेमराज ओली र जेबी रोकाए हुनुहुन्छ। तपाईँ अरू साथीहरू पनि सल्यानबाट जोड्न सक्नुहुन्छ। तपाईँको ठेगाना कहाँ हो सर, ठेगाना लेखिदिनु होला है, म हेरिराखेको छु। सुरेश भण्डारी सर कुवेतबाट मकाउबाट हुनुहुन्छ, तपाईँ मकाउबाट सुरु गर्नुहोस्। हेमराज ओली जेबी रोकाए 98 487 99 99 0665, 9847990665। प्युठानबाट अर्जुन जेसी हुनुहुन्छ। कृष्ण खत्रीले छोड्नु भएको प्युठानबाट, किन रे?
हजुर। उहाँको चाहिँ यो अर्जुन जीसी चाहिँ उहाँलाई चाहिँ गर्नुहुने रहेछ।
अर्जुन जीसी सरलाई धेरै धेरै बधाई छ। तपाईँ प्युठानबाट हुनुहुन्छ। तपाईँ यो नम्बर अर्जुन जीसीको कि कृष्ण?
हजुर हजुर हजुर।
अर्जुन जीसी सरलाई आग्रह छ 9847 838007, 838007। कोही यदि डरपोक हुनुहुन्छ भने नआउनुहोस् है, घर सुतेर बस्नुहोस्। हामीलाई देश तपाईँहरूको पनि हो, मुलुक तपाईँको पनि हो। यो मुलुक बचाउने जिम्मा तपाईँहरूको छ। जहिले पनि अधिकारमा आएर मात्र हुँदैन, कर्तव्य पनि छ। मजाले बुझ्नुहोस्। रुकुमबाट दीपक देवकोटा छोड्नुभयो होइन, किनभने उहाँ रुने रुने जस्तै हुनुहुन्थ्यो।
हजुर, परशुराम पुसारी। परशुराम पुसारी हुनुहुन्छ त्यहाँ।
दीपक देवकोटाजीले उहाँलाई कभरेज गर्नुभएको।
हजुर,
धेरै धेरै धन्यवाद दीपक सर, तपाईँको आफ्नो काम पनि परेको हुनसक्छ। रुकुमबाट दिनेश गुरुङ र परशुराम पुसारी हुनुहुन्छ।
पुसारी।
तपाईँलाई धेरै धेरै धन्यवाद परशुराम पुसारी सर, तपाईँले आँट र दम देखाउनु भएकोमा। तपाईँको नम्बर रुकुमका साथीहरूको नम्बर रहेको छ 9847 47 7702, 9847 9847 477702। त्यस्तै 9868143780, 9868143780 रहेको छ। त्यस्तै रोल्पाबाट टिकाबहादुर ओली हुनुहुन्छ, मुक्ति थापा हुनुहुन्छ, गोगन सिंह थापा सशक्त युवा नेता हुनुहुन्छ रुकुमबाट, रोल्पाका गोगन सिंह थापा सर हुनुहुन्छ। उहाँहरूको नम्बर रहेको छ 98 5 11 50 4 5 7, 98 5 11 50 4 5 7 रहेको छ। अब बाँकेबाट रहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ ओम कुमार राणा सर, तपाईँ बाँकेलाई कभर गर्नुहुन्छ र अरू साथीहरू बाँकेका तमाम साथीहरू जोडिनुहोस्। तमाम आफ्नो कुन कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ तपाईँ आफ्नो नम्बर तल दिएर हेर्नुहोस्। बाँकेबाट ओम कुमार राणा हुनुहुन्छ। ओम कुमार राणा सरलाई 98 48 20 98 48 20 6659, 98 48 20 6659 छ। उहाँ ओम कुमार राणा बाँकेबाट हुनुहुन्छ। त्यस्तै बर्दियाबाट शिवराज ढकाल सरले साहस र दम्ब देखाउनु भएको छ। उहाँ प्रखर अभियन्ता हुनुहुन्छ शिवराज ढकाल। शिवराज ढकाल सरको 98 5 80 25 3 2 22, 98 5 80 25 3 22 रहेको छ। उहाँ बर्दियाबाट हुनुहुन्छ। त्यस्तै कैलालीबाट हुनुहुन्छ हाम्रा प्रखर अभियन्ता सशक्त युवा उदय भाट र मिनबहादुर हमाल हुनुहुन्छ। कैलालीबाट उदय भाट र मिनबहादुर हमाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वेब, हाम्रो यो फेसबुकमा हाम्रो यो डिजिटल फोटोसहित हामीले राखेका छौँ। 98 6 र 68 48 66 47, 9868486647 र अर्को मिनबहादुर हमाल सरको नम्बर रहेको छ 98631111, 9863111688 रहेको छ। त्यस्तै गरेर कञ्चनपुरबाट हाम्रो हुनुहुन्छ, हाम्रो विदेशमा पनि हुनुहुन्थ्यो उहाँ, विदेश विभागमा पनि हेर्नु भएको छ। सशक्त युवा कञ्चनपुरका अहिलेसम्मका सशक्त युवा आउनुभएको छ हिरा सिंह बोहरा सर हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ हिरा सिंह बोहरा सर, तपाईँलाई धेरै धेरै बधाई छ। हिरा सिंह बोहरा सरको नम्बर रहेको छ 98 47 24 0 101, 98 47 24 0 101। कोही कञ्चनपुरमा हुनुहुन्छ भने उहाँलाई सङ्गत गर्न सक्नुहुन्छ। मुम्बईबाट पनि आउँदैछ, विदेश विभागबाट सबैको आउँदैछ है सर, विदेश विभागका पनि सबैका सम्पर्क नम्बर आउँदैछन्। त्यस्तै हामी बैतडीमा जान्छौँ। अब बैतडीबाट केशव भट्ट, मानसिंह धामी र केशव कार्की हुनुहुन्छ। बैतडीमा अरू साथीहरू पनि जोडिन सक्नुहुन्छ, बैतडीका सम्पूर्ण साथीहरू जोडिन सक्नुहुन्छ। केशव भट्ट, मानसिंह धामी र केशव कार्की हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 98 64 61 92 38, 98 64 61 92 38 छ। तपाईँ बैतडीबाट सशक्त भएर निक्लिनुहुन्छ भन्ने मलाई आग्रह छ। यो देश र यो मुलुक बचाउने जिम्मेवारी बैतडीका युवाहरूले खेल्नेछन् भन्ने म दृढ विश्वासमा छु। त्यस्तै गरेर डडेलधुरा शेरबहादुर देउवाको जिल्लाबाट हुनुहुन्छ हाम्रो एमसीसी महानायक, उहाँको हुनेछ डडेलधुराबाट टेकबहादुर भण्डारी र प्रदीप पाल सरले आफ्नो अहम भूमिका निर्वाह गर्नुहुनेछ। टेकबहादुर भण्डारी र प्रदीप पाल 98 40 47 63 18, 98 40 47 63 18 रहेको छ।
त्यस्तै गरी बझाङबाट रहनुभएका जनकबहादुर खड्का सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँले साहस र अदम्य साहस देखाउनु भएकोमा जनकबहादुर खड्का 98 48 48 18 12, 98 48 48 18 12 रहेको छ। त्यस्तै बाजुराबाट खेमराज साउदले अहम भूमिका निर्वाह गर्नुभएको छ। खेमराज साउद सर, तपाईँ आफ र तपाईँको नम्बर खेमराज साउद सरलाई धेरै धेरै बधाई छ। उहाँ बाजुराबाट हुनुहुन्छ। 98 69 82 71 46, 9869827146 रहेको छ। त्यस्तै अछामबाट रहेको छ रामबहादुर शाही र ध्रुव आचार्य हुनुहुन्छ। रामबहादुर शाही, ध्रुव आचार्य दुईटैलाई बधाई छ। उहाँ अछामबाट हुनुहुन्छ। उहाँ 98 41 98 77 66, 98 41 98 77 66 रहेको छ। त्यस्तै दार्चुलाबाट युवा अभियन्ता प्रखर वक्ता अहिले सामाजिक सञ्जालमा खुब भाइरल भइरहनु भएको छ। उहाँका विचार धेरै मान्छेले हेरिरहेका छन्। दार्चुलाबाट नरेन्द्र धामी र पदम सिंह बोहरा हुनुहुन्छ। ऊ पदम सिंह बोहरा जसले लिपुलेक लिम्पियाधुराको यात्रा गर्यो, जसले लिम्पियाधुरामा गएर नेपाली भूमि हो भनेर भारतीय सेनासँग कुरा गर्यो, जसले भारतीय सेनासँग प्रत्येक दिन लड्न कोसिस गर्यो, उसको नाम हो पदम सिंह बोहरा। पदम सिंह बोहरा आज पनि त्यो पाटनमा व्यवसाय गर्नुहुन्छ, आज पनि दार्चुलाका ती सिमानामा बस्नुहुन्छ। पदम सिंह बोहरालाई धेरै धेरै स्यालुट छ मेरो तर्फबाट र नरेन्द्र सिंह धामीलाई पनि। र पदम सिंह बोहरा सरलाई 98 51 29 54 55बाट तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ। पदम सिंह बोहरा र नरेन्द्र धामीलाई 98 5 51 29 54 55मा गर्न सक्नुहुन्छ। त्यस्तै 98 48 22 73 13मा गर्न सक्नुहुन्छ। 98 48 22 73 13मा गर्न सक्नुहुन्छ। त्यस्तै अब सुर्खेत आएको छ। सुर्खेतमा हाम्रा प्रखर युवा अभियन्ता र आदरणीय दाई र युवा अभियन्ता दाई हुनुहुन्छ लोकबहादुर रोकाया, कमल लामिछाने र खड्का बुढा। सुर्खेतका प्रत्येक ठाउँबाट उहाँ जानुहुनेछ। सुर्खेतमा बृहत कार्यक्रम गर्नुहुनेछ र सुर्खेतबाट 6 नम्बर प्रदेशबाट यी राष्ट्रघातीका विरुद्धको सिग्नेचर अभियान सुरु हुनेछ। सुर्खेतबाट लोकबहादुर रोकाया र कमल लामिछाने र खड्का बुढा हुनुहुन्छ। लोकबहादुर रोकाएको नम्बर रहेको छ 98 48 050 406, 98 48 050 406 रहेको छ। त्यस्तै कमल लामिछानेको नम्बर रहेको छ 98 48 55 1 3 8 रहेको छ। 98 48 55 1 3 8 रहेको छ। त्यस्तै खड्कबहादुर बुढा हुनुहुन्छ, उहाँ पश्चिम सुर्खेतलाई हेर्नुहुन्छ। 98 44 70 99 31। पश्चिम सुर्खेतका सबै साथीहरू उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 44 70 99 31 छ। साथीहरू हो, अब यो सकिएको छ। म अझै अरू जिल्लाहरूलाई कभर गर्नेछु। एकछिनमा रेस्ट गरेँ। तपाईँहरूका कमेन्टहरूमा कृपया तपाईँ जसरी पनि यसलाई व्यापकभन्दा व्यापक सेयर गरिदिनुहोस्, अत्याधिक धेरै सेयर गरिदिनुहोस्। अब तपाईँले कसरी गर्न सक्नुहुन्छ भने मैले अघि देखाएँ नि, अहिले जो जो सम्पर्कमा हुनुहुन्न, देश विदेशमा छरिएर बस्नुभएको छ, सबैले के गर्ने, नाम यसरी लेख्ने, तपाईँको सिग्नेचर यसरी लेख्ने, अनि यहाँ तल के लेख्ने तपाईँले, यहाँ तल हजुरहरूले के लेख्नु पर्यो भने ठेगाना, हजुरको सम्पर्क नम्बर, नेपालको ठेगाना पनि विदेशको ठेगाना पनि। कसैले यदि त्यो कोही पनि सम्पर्कको मान्छे भेटाउनु भएन, तपाईँले यो फोटो खिचेर मेरो म्यासेन्जरमा पठाउन सक्नुहुन्छ। म त्यो म्यासेज यी सरकारीहरूलाई उपलब्ध गराउँछु। गङ्गा सुवेदी मलेसियाबाट हुनुहुन्छ, उहाँको नाममा अहिले हामी भन्दैछौँ, उहाँ मलेसियाबाट जोडिन सक्नुहुन्छ। हो, यसरी गर्नु। सल्यानबाट हुनुहुन्छ, सबै आफ्नो घरमा तपाईँ मान्छे हुनुहुन्छ भने हालिदिनु होला कृपया। यसरी मलाई डाइरेक्ट तपाईँले फोटो खिचेर पठाउन सक्नुहुन्छ। हामीले नेपालमा पहिलोपटक यो सिस्टम लागू गरेका छौँ। भोलि भोटिङको सिस्टम पनि यसरी नै लागू हुनेछ। हामी डिजिटलाइज सिस्टममा सरकारलाई दबाब दिनेछौँ भोटका लागि, र यो सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई भोट हाल्ने अधिकार दिनेछ। डडेलधुराबाट मैले टेक भण्डारी लिइसकेँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर डडेलधुराबाट। तपाईँ यदि डडेलधुराबाट त्यहाँका साथीहरूलाई भेट्न सक्नु भएन भने तपाईँले डडेलधुराका साथीहरूलाई भने फेस टक्क गएर फोटो खिचेर मेरो यही पेजमा गएर फोटो स्वाट्ट पठाउन सक्नुहुन्छ तपाईँले है। म त्यो सबैलाई तपाईँको डाउनलोड गरेर तपाईँको फ्लेक्स प्रिन्ट गरेर यो प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमा हामी बुझाउनेछौँ। तपाईँको नाम, ठेगाना, सिग्नेचर, कन्ट्याक्ट नम्बर, नेपालको ठेगाना र विदेशको ठेगाना विदेशमा हुनुहुन्छ भने, यदि नेपालमै हुनुहुन्छ नेपालको ठेगाना। र त्यस्तै अब हामी मध्यपश्चिममा जाँदैछौँ, 6 नम्बर प्रदेश भन्छन् के अरे, दैलेखबाट हुनुहुन्छ सम्राट शाही। तपाईँलाई धेरै धेरै धन्यवाद सम्राट शाही सर, तपाईँले यति धेरै भूमिका निर्वाह गर्न सक्नुहुनेछ भन्ने मलाई आशावादी छु। 9869599228, 9869599228 सम्राट शाही। यो मुलुक बचाउने जिम्मेवारी तपाईँको काँधमा आएको छ, प्रत्येक अभियन्ताको काँधमा आएको छ। तपाईँलाई मुलुक बचाउने जिम्मा यो काँधमा छ, तपाईँ आफ्नो मुलुक बचाउने जिम्मामा। त्यस्तै गरेर दैलेखबाट अर्का साथी हुनुहुन्छ नरबहादुर खड्का। तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। तपाईँका भोलि सन्ततिले तपाईँलाई बाउ देश बेच्दाखेरि के गरिस् भने म यो देश बेच्दाखेरि यी देश बेच्ने विरुद्धमा थिएँ बाबु भनेर तपाईँले भूमिका निर्वाह गर्नुहुनेछ। दैलेखमा भएका सम्पूर्ण साथीलाई आग्रह गर्छु म। नरबहादुर खड्का 9886954219, 9886 95 9886 9869 9869 54219, 98 9 98 69 4 5 4 2 1 9। त्यस्तै जाजरकोटबाट आउनुभएको छ ललित पहाडी। ललित पहाडी सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। श्रीपाल समाज परिवार बागलुङ भन्नुभएको छ। बागलुङबाट तपाईँ सम्पर्क नम्बर जोड्नु होला। बागलुङमा हाम्रो अघि मैले भनिसकेको छ बागलुङबाट। जाजरकोटबाट ललित पहाडी 9843153266, 9843153266, 9843153266 छ। तपाईँ यदि यी अभियन्तालाई त्यहाँ जिल्लामा भेट्नु भएन भने, तपाईँ विदेशमा डाइरेक्ट तपाईँको त्यहाँका मान्छे कोही मान्छे भेट्नु भएन भने तपाईँको सम्पर्क नम्बर, तपाईँको ठेगाना, तपाईँको कन्ट्याक्ट नम्बरसहित तपाईँको स्क्रिनसट गरेर मेरो आइडीमा पनि तपाईँ पठाउन सक्नुहुन्छ। त्यस्तै गरेर कालीकोटबाट हुनुहुन्छ गोविन्दबहादुर बुढा र तिलक बुढा। कालीकोटबाट गोविन्दबहादुर बुढा र तिलक बुढा हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 9860906124। उहाँ कालीकोटबाट हुनुहुन्छ। 9860906124 रहेको छ। डोल्पाबाट प्रेम महत हुनुहुन्छ, तपाईँलाई बधाई छ। अब म डोल्पाबाट प्रेम महत हुनुहुन्छ 9864368050, 9864368050 हुनुहुन्छ। त्यस्तै जुम्लाबाट हुनुहुन्छ हरिश रोकाया, युवा अभियन्ता हुनुहुन्छ। उहाँको फोन नम्बर अहिले अफ छ। हरिश रोकाया हुनुहुन्छ, तपाईँको जुम्लाबाट हुनुहुन्छ हरिश रोकाया 9848316661, 9848316661 हरिश रोकाया। त्यस्तै खड्कबहादुर बुढाको नम्बर रहेको छ 9844709931। जुम्लामा टावर नभएको हुँदाखेरि तपाईँ सम्पूर्णलाई मेरो आग्रह छ, तपाईँ यदि जुम्लामा हुनुहुन्छ भने तपाईँको नाम ठेगानासहित तपाईँले मलाई सम्पर्क पठाउन सक्नुहुन्छ। मुगुबाट काफ्ले बोरो हुनुहुन्छ। मुगुबाट पनि अब साथीहरू आउँदैछन्। मुगुबाट हुनुहुन्छ कुमार मल्ल र जसु बुढा। कुमार मल्ल र जसु बुढा हुनुहुन्छ। तपाईँलाई आग्रह छ कुमार मल्ल सर र जसु बुढा दुइटैलाई 98 मुगुमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9848901569, 9848901569 मुगुबाट। त्यस्तै मुगुबाट अर्को हुनुहुन्छ जसु बुढा। जसु बुढाको छ 9863145840, 986314145840 छ। त्यस्तै हुम्लाबाट हामीले अशोक भण्डारीलाई क्यान्सल गरेका छौँ। अशोक भण्डारी सर यसमा असमर्थन हुनुहुन्छ। अशोक भण्डारी सर हुम्लाबाट हामीले तपाईँको नाम काटिदिएका छौँ सर है। तपाईँलाई सक्नुहुन्न भने तपाईँको आफ्नो वैयक्तिक स्वतन्त्रता छ र मुलुक बचाउने जिम्मेवारी तपाईँको पनि छ। र हुम्लाबाट हुनुहुन्छ कपिल विक्रम शाही, युवा अभियन्ता हुनुहुन्छ। उहाँ 9851298512 53419, 9851253419 उहाँ हुम्लाबाट हुनुहुन्छ। त्यस्तै अब हामी रामेछापबाट हुनुहुन्छ पदमबहादुर मगर, सुनिल नगरकोटी, पदमबहादुर मगर र सुनिल नगरकोटी हुनुहुन्छ। 9863382033, 9863382033 रहेको छ। उहाँ पदमबहादुर मगर हुनुहुन्छ। अनि अर्को सुनिल नगरकोटी हुनुहुन्छ 980988058398, 98 80 58 3 58 39 88 रहेको छ। त्यस्तै डोटीबाट हुनुहुन्छ प्रेमचन्द। प्रेमचन्द सरलाई धेरै धेरै धन्यवाद, डोटीबाट हुनुहुन्छ। 9851070030, 9851070030। यो रह्यो नेपालका सम्पर्क नम्बर। अब लास्ट अहिले नयाँ सम्पर्क, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ तपाईँको सम्पर्क नम्बर गरिदिनु होला। हेमन्त कुमार केसीजीलाई आग्रह छ, तपाईँ पागल हजुर हुनुभयो जस्तो लाग्यो मलाई। जाँड खाएर कमेन्ट नगरिदिनु होला साथी, घर गएर जाँड खानुहोस् र त्यहीँ कमेन्ट गर्नुहोस्। भोलि मुलुक बेचेर जब अमेरिकन सेनाले रेप गर्नेछ त्यतिखेर थाहा हुनेछ आजको पीडा। केही फरक पर्दैन, विरोध गर्नुहोस् गर्नुहोस्, फरक पर्दैन। तपाईँको स्वतन्त्र अधिकार छ, मुलुकै चाहिँदैन, नेपाल नै चाहिँदैन, म अर्काको वेश्यावृत्तिमै रमाउँछु भनेपछि कसको बाउ के लाग्छ? केही लाग्दैन। त्यो अधिकार छ फेरि लोकतन्त्रमा है। म आग्रह गर्न चाहन्छु। त्यस्तै हामीलाई नुवाकोटबाट आउनुभएको छ केशव उप्रेती सर, अहिले कन्ट्याक्टमा आउनुभएको छ नुवाकोटबाट। केशव उप्रेती सरलाई नुवाकोटबाट म आग्रह गर्न चाहन्छु। उहाँको नम्बर रहेको छ 9849883831। उहाँ केशव उप्रेती सर नुवाकोटबाट हुनुहुन्छ। नुवाकोटका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849883831। त्यस्तै गरेर तपाईँको हामीलाई काभ्रेबाट आउनुभएको छ बिपी पोखरेल। बिपी पोखरेल काभ्रेबाट हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 9849510902। तपाईँ काभ्रे र काभ्रे पलाञ्चोकमा हुनुहुन्छ भने तपाईँलाई आग्रह छ 9849510902। अब हामी विदेश विभागमा जानेछौँ। विदेशमा रहेर पनि हाम्रा साथीहरूले हामीलाई साथ र समर्थन गर्नुहुनेछ।
नुवाकोट।
नुवाकोटबाट केशव उप्रेती 9849883831 हुनुहुन्छ। हामी अब विदेश विभागतिर जाँदैछौँ। अहिलेसम्म 14वटा विदेश विभागको कन्ट्याक्ट भएको छ। 14भन्दा बढी रहेछ, 11, 12, 13, 14, 15वटा भएको रहेछ। 15वटा विदेश विभाग। विदेश विभागमा पहिला अमेरिकाबाट हुनुहुन्छ इन्जिनियर सन्तोषवीर कार्की, हाम्रो विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ दाई। उहाँको नम्बर सबैको अगाडि 17039430265। त्यस्तै गरेर विदेशमा अमेरिकामै हुनुहुन्छ डाक्टर मनोज कार्की दाई हुनुहुन्छ। उहाँ 10567288300 2। त्यस्तै गरी डाक्टर खगेन्द्र हमाल रहनुभएको छ। उहाँको नम्बर रहेको छ 6052029250। उहाँ अमेरिकामा हुनुहुन्छ। त्यस्तै अमेरिकाबाट अर्को सर हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र बोहरा। उहाँ 98405367265, 98405367265। उहाँ सबैलाई सूचना प्रविधि विधेयकको सम्बन्धमा हामी आग्रह गर्न चाहन्छौँ र एमसीसीको विरुद्धमा। त्यस्तै अफ्रिकाबाट रहनुभएको छ भोजराज खड्का। अफ्रिकाबाट भोजराज खड्का रहनुभएको छ। उहाँको नम्बर रहेको छ 2482632068, 2482632068। त्यस्तै बेलायतबाट रहनुभएको छ आदरणीय दाई अरुण कुमार शाक्य, बेलायतबाट रहनुभएको छ अरुण कुमार शाक्य। अरुण कुमार शाक्य सरलाई म आग्रह गर्न चाहन्छु 07861763453, 07861763453। त्यस्तै मलेसियाबाट रहनुभएको छ, मलेसियाबाट हाम्रो हुनुहुन्छ अभियन्ता गङ्गा सुवेदी। गङ्गा सुवेदी मलेसियामा हुनुहुन्छ र अर्को विशाल भट्टराई सर हुनुहुन्छ। गङ्गा सुवेदी सरको नम्बर रहेको छ 601162046256। त्यस्तै गरेर विशाल भट्टराई सरको नम्बर रहेको छ 60186673193। त्यस्तै कतारबाट टङ्कबहादुर खत्री हुनुहुन्छ। तपाईँ टङ्कबहादुर खत्रीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टङ्कबहादुर खत्री 99745507703 6, 97455077036 रहेको छ। त्यसरी अबुधाबी दुबईबाट हुनुहुन्छ हरिहर खड्का सर रहनुभएको छ। हरिहर खड्का सर अबुधाबी दुबईबाट हुनुहुन्छ। 971504456147 रहेको छ। त्यस्तै दुबईबाट गोपाल कार्की हुनुहुन्छ 0097150368309 1। त्यस्तै भारतको गुजरातबाट र मुम्बईबाट हुनुहुन्छ। भारतको गुजरातबाट निरज विष्ट र भूपेन्द्र थापा 9023631293। त्यस्तै भूपेन्द्र थापा रहनुभएको छ 08849533404। त्यस्तै महाराष्ट्रबाट रहनुभएको छ मदन बम, मदन बम रहनुभएको छ महाराष्ट्र भारतबाट 09967614109 रहेको छ। तपाईँ विदेशमा बसेका साथीहरूले डिजिटल हुन्छ। इन्द्र केसी मलेसियाबाट हाम्रो सुजन सुप्रिया भन्ने उहाँको फेसबुक पेज छ, सुजन सुप्रिया, र उहाँ गङ्गा सुवेदी हुनुहुन्छ। हङकङबाट आउनुहुन्छ हाम्रो युवा अभियन्ता दाई, एउटा लिडरसिप गर्नुभएको छ सञ्जीव कुमार लेङदेल। हाम्रो हङकङबाट सञ्जीव कुमार लेङदेल दाई हुनुहुन्छ। उहाँ 85267607235, 85267607235 हुनुहुन्छ। तपाईँ सबैको मैले कमेन्ट हेरिरहेको छु। मनिष बिजिङ राई हुनुहुन्छ मलेसियाबाट। तपाईँलाई यदि मलेसियामा गङ्गा सुवेदीलाई भेट्नुभयो भने भेट्नुभयो। फ्रान्सबाट सागर भट्ट। अब त्यस्तै कोरी इजरायलबाट हाम्री सशक्त दिदी हुनुहुन्छ इजरायलबाट पवित्रा गौतम, उहाँको नेपालको घर धनकुटा कता रहेको छ दिदीको। इजरायलबाट पवित्रा गौतम दिदीले आजसम्म लड्दै आउनुभएको छ। पवित्रा दिदी विभिन्न सामाजिक अभियानमा अग्रसर भूमिकामा निर्वाह गर्नुभएको छ। पवित्रा दिदीलाई धेरै धेरै धन्यवाद छ यो मुलुक बचाउनलाई तपाईँले जुन भूमिका खेल्नुभएको छ। मल्ल दीपक पर्साबाट भन्नुभएको छ, पर्साबाट तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सर। पर्सामा अहिले हामीले कन्ट्याक्ट भएको छैन, तपाईँ पर्साबाट जोडिन सक्नुहुन्छ। पवित्रा गौतम इजरायलमा हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 0542170287, 0542170287। कोरियाबाट हाम्रो सशक्त अभियन्ता आजसम्म विभिन्न सामाजिक अभियानमा अहम भूमिका निर्वाह गर्नुभएको साथी हुनुहुन्छ कोरियाबाट रोशन मगर। र कोरियाबाट हाम्रो अर्जुन लम्साल लगायतका अरू सरहरू पनि कृपया जोडिदिनु होला। सबैलाई आग्रह छ तपाईँहरू अहम भूमिकामा निर्वाह गरिदिनु होला। कोरियाबाट रोशन मगर 1076063506। त्यस्तै जापानबाट आशिष मल्ल हुनुहुन्छ। आशिष मल्ललाई आग्रह छ उहाँलाई 07038252650, 07038252650 हुन्छ। त्यस्तै पोल्यान्डबाट हुनुहुन्छ कमलराज भण्डारी सर हुनुहुन्छ, सशक्त अभियन्ता हुनुहुन्छ। उहाँ 48575159179। त्यसै गरी अब यो विदेश विभाग सकिएको छ।
म एकछिन रेस्ट गरेँ, तपाईँका कमेन्ट पढेँ। तपाईँलाई के गर्ने भने यस्तो गर्ने, हेर्नुहोस् त, यहाँ नाम लेख्ने ट्वाक्क पारेर फेसबुकबाट डाइरेक्टली कसरी तपाईँ सिग्नेचर पठाउन सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु है। नाम लेख्ने, तपाईँको यहाँ ठेगाना लेख्ने, यसरी आफ्नै कागजमा लेख्ने है स्वाट्टै। अनि तल गएर तपाईँको अहिले हालको ठेगाना लेख्ने, नेपालको ठेगाना लेख्ने, यस्तो गरेर। अनि यहाँ सम्पर्क नम्बर लेख्ने है टक्क पारेर। अनि यहाँ तल सिग्नेचर गरिदिने स्वाट्ट पारेर। अनि यसरी मोबाइल ल्याउने हैन, यस्तो गर्ने, यस्तो गर्ने, मोबाइलले क्लिक्क फोटो खिच्ने, त्यहाँ तपाईँको क्षेत्रमा भएका ग्रुपमा हुन्छ त्यो ग्रुपमा पठाउने। अर्थात् तपाईँले डाइरेक्टली मलाई पठाउन सक्नुहुन्छ यही पेजबाट, स्वाट्ट फोटो पठाइदिने फेसबुकको मेसेन्जरमा गएर है। तपाईँ सबैलाई आग्रह छ, फेरि पनि आग्रह गरेँ मैले, यसरी नाम लेख्ने, एकछिन हेरिदिनु होला है, नाम लेख्ने, ठेगाना लेख्ने, यसरी तपाईँको नेपालको ठेगाना पनि लेख्ने, विदेशको ठेगाना पनि लेख्ने, तपाईँको सम्पर्क नम्बर लेख्ने अनि सिग्नेचर गर्ने, अनि ठ्याक्क फोटो खिचेर मेरो फेसबुक पेजमा पनि तपाईँले, अर्थात् अहिले जहाँबाट लाइभ भइरहेको छ यो, यसैको तपाईँको मेसेन्जरमा खोलेर गएर तपाईँले स्वाट्ट नेपाल पठाउन सक्नुहुन्छ। त्यस्तै अब यो काठमाडौँ उपत्यकाभित्रको नम्बर छ। उपत्यकाभित्रमा टोखा सामाकोशी बस पार्कमा भावना गैरी र दिनेश केसी सरले गर्दै हुनुहुन्छ टोखा सामाकोशी बस पार्कमा। त्यस्तै कोटेश्वर जडीबुटी र काँडागाडीमा विनोद घिमिरे सरले गर्दै हुनुहुन्छ। कलङ्की बल्खु किर्तिपुरमा सागर सिंह र सरले गर्दै हुनुहुन्छ। सागर सिंह र उहाँको टोलीले गर्नेछ। सागर सिंह जो युवा अभियन्ता, जो युवामा भएको जर्बर, युवामा भएको एउटा सशक्त युवा। त्यस्तै पाटन मङ्गल बजार सातोबाटो लगनखेल जाउलाखेल र सुन्धारामा रत्न सेरे र शक्तिराज शाहीले गर्नुहुन्छ। त्यस्तै रत्नपार बागबजार पुतली सडकमा चिनिया काजी श्रेष्ठ दाईले गर्नुहुन्छ। हामी रत्नपार्क बागबजार पुतली सडकमा चिनिया काजी श्रेष्ठ दाईले। त्यस्तै विद्यालय र विश्वविद्यालय र कलेजहरूमा हाम्रा सशक्त अभियन्ता हाम्रो भाइ बल्बु गुप्ता जो 100 ग्रुपमा हुनुहुन्छ। त्यस्तै हाम्रो अंशु यादव 100 ग्रुपमै हुनुहुन्छ। विक्रम ओलीले गर्दै हुनुहुन्छ। उहाँको विद्यालय र कलेजहरूको उहाँले जिम्मा लिनुभएको छ काठमाडौँ उपत्यका र उपत्यकाका आसपास र उपत्यकाभन्दा बाहिरका देशैभरिका कलेजलाई। त्यस्तै चाबिल बौद्ध र जोरपाटी र गौशालामा रुक्मा कुमारी शाही र सुनिता पाखरेनले जिम्मा लिनुभएको छ। हाम्रो यो आजसम्म सम्पर्क भएका मान्छेहरू र आजसम्म हाम्रो यो अभियन्ताका यी भए। तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँ डाइरेक्ट जोड्न सक्नुभएको छैन भने उपत्यकाभित्र हुनुहुन्छ भने केही फरक पर्दैन। यहाँ नाम ट्वाक्क पारेर स्वाट्ट, ठेगाना स्वाट्ट, कन्ट्याक्ट नम्बर स्वाट्ट, अनि सिग्नेचर गरेर यो लाइभ भइरहेको फेसबुकबाट यो पेजबाट भित्र गएर तपाईँको पठाउन सक्नुहुन्छ। सर पाँचथरबाट उहाँले जिम्मा लिनुहुन्छ भन्नुभएको छ। सर पाँचथर र अरू जिल्लाबाट आइरहेको छ। तपाईँ जो जो कन्ट्याक्ट छन् तिनीहरूसँग कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट हुनुहुन्न यही पेजबाट सिग्नेचर गरेर नाम र ठेगाना कन्ट्याक्ट नम्बर दिएर तपाईँ यता पठाउनुहोस्। अहिले कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई आग्रह छ, कृपया सबैले यसमा गर्न सक्नुहुनेछ, यसरी पठाउनु होला। अब काठमाडौँ उपत्यका र आसपासका जिल्लामा रहेका अभियन्ता साथीहरूलाई भोलि दिउँसो 3 बजे काठमाडौँ मल अगाडि जम्मा भएर यो हस्ताक्षर अभियानको सुरुवात हुँदैछ, स्टार्ट हुँदैछ। व्यापक तपाईँको जनप्रदर्शनसहित भोलि स्टार्ट हुँदैछ। तपाईँ सम्पूर्ण काठमाडौँ उपत्यकाभित्र बसेका साथीहरू उपस्थित भइदिनु होला। तपाईँको साथ र समर्थन रहोस् र मुलुक बचाउँ। मुलुक बचाउने जिम्मेवारी काँधमा आएको छ। यी दल र दलका नेताहरूले यो मुलुक बेच्न र खाँदैछन्।
त्यही भएर यी दलका नेताहरू, दल नभनौँ पार्टी भन्यो भने साँच्चै ती राष्ट्रवादले ओतप्रोत भएका पार्टीका शुभचिन्तक तमाम कार्यकर्ताको मन दुख्न सक्छ। केही नेता भनाउँदा देश लुट्ने लुटेरा राष्ट्रघातीहरूले यो काम गर्न खोज्दैछन्। यिनलाई रोक्नका लागि हामी नागरिकको भूमिका हुन्छ। तपाईँ जोडिनुहोस्, एकजुट भएर अगाडि जाउँ र मुलुक परिवर्तन गरौँ र यो राष्ट्रघाती कामहरू रोकौँ। तपाईँ सबैलाई समर्थन गरिदिनु होला। जुन जुन जिल्लामा हाम्रो अभियन्ताहरू छन् ती ती जिल्लामा सबैले साथ र समर्थन गरिदिनु होला। कृपया तपाईँ 1 घन्टाको टाइम छुट्याइदिनु होला बुटोलमा। अनि अर्को भनेको हाम्रो यो पेजमा यी सबैको नम्बर राखिदिएको छ है। तपाईँ यो अहिले फोटो खिचेर हामी पेजमै हालिदिन्छौँ, यही वेबसाइटमा हालिदिन्छौँ, यही फेसबुक पेजमा हालिदिन्छौँ। तपाईँ सबै जोडिनु होला। हस्, धन्यवाद। जय नेपाल।